नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, हिजो मैले भिडियो राख्न सकिनँ, डाउनलोड भएन, के भयो थाहा भएन, 10 चोटि ट्राई गर्दा पनि त्यो भित्र अपलोड भएन, सरी। त्यसपछि मैले तपाईँहरूसँग क्षमा प्रार्थी पनि छु र धेरैभन्दा धेरै दर्शकहरूले मलाई मेरा विचार बाणीहरू सुन्न चाहनुहुन्छ, हरेक कुराहरू भनिदिए हुन्थ्यो जस्तो लाग्छ। राजनीतिक कुरा, देशका कुरा, विदेशका कुरा, संसारका विभिन्न ठाउँमा रहेर बस्नुभएका व्यक्तित्वहरूको बारेमा विशेष कुराहरू सुन्न चाहनुहुन्छ र मेरो इन्टरभ्यू अलि फरक, अरू मातापिता गुरुभन्दा निकै नै फरक छ, मिसकट हुन्छ, सबै कुरा मिसाएर बोल्दाखेरि अलिकति रमाइलो र एक्स्ट्रा पनि हुन्छ, त्यस कारणले हजुरलाई मनपर्छ भन्नुहुन्छ। कतिजनाले मन पर्दैन, राजनीतिक भविष्यवाणी नगरे हुन्थ्यो, आफ्नै भविष्यवाणी मान्छेहरूको हेरेर चुप लागे पनि हुन्थ्यो नि भन्नुहुन्छ भने कतिजनाले कति खेदो खनेको पनि भनेर कमेन्ट गर्नुभएको हुन्छ। मैले देशको लागि विरुद्धमा आवाज उठाउने कि नहुने, गलत कामको विरुद्धमा उठाउने कि नउठाउने, आजभन्दा 4 वर्ष अगाडिका भिडियो हेर्न सक्नुहुनेछ। मैले अहिले पछाडि अरूले नयाँ पार्टी खोले भनेर तिनको मात्रै विरोध गरेको देख्नुभयो तपाईँले। विरोध होइन, विचार उठाएको, प्रश्न गरेको, जवाफ गर्न पाइन्छ होला, तर मेरो बारेमा विभिन्न खालका भिडियोहरू लिएर टिक्का टिप्पणी गर्दै मेरो बदनाम गर्नेहरूको लागि पनि म त्यसै छोड्नेवाला छैन। मलाई आज एकजना प्रहरीले हौसला पनि दिनुभएको छ र अर्को कुरा चाहिँ म उजुरी पनि 4 जना जति मान्छेलाई मैले तयारीमै पारेको छु। कुनै पनि महिलालाई, कुनै पनि छोरीलाई, कुनै पनि भगवानमा आस्था राख्ने व्यक्तित्व, धार्मिक कुराहरू गर्ने, विषयगत कुराहरू गर्ने, सामाजिक कुरा गर्ने व्यक्तित्वमाथि यसरी खनिनु तपाईँहरूको गल्ती नै छ। मलाई फेसबुकमा ब्लक भए पनि युट्युबमा हेर्छन् रे, युट्युबमा भए टिकटकमा हेर्छन् रे, टिकटकमा ब्लक गरेकाहरू फेसबुकमा आएर हेर्छन् रे, फेसबुक ब्लक गरेकाहरू टिकटकमा हेर्छन् रे, सुनेको मैले। हेर्छन् रे होइन, हेर्छन् थाहा भइहाल्छ नि मलाई, कसले हेर्छ हेर्दैन त्यो थाहा नभएको कुरा होइन। फेक आइडी खोलेर पनि फेसबुकमा हेर्न थालिसके, टिकटकमा पनि फेक आइडी खोलिसके, इन्स्टामा पनि त्यसै गर्छन्। खासै इन्स्टा त म चलाउँदिनँ, फेसबुकबाटै अपलोड हुन्छ। तर मैले अघि भने नि, खेदो खनेको, मेरो खेदो खन्नु भएको छ तपाईँले, कसले जिम्मेवारी लिन्छ? अर्को कुरा, मेरो डाहा किन गर्नुहुन्छ? न म कुनै देशको नेता, न म कुनै भत्ता खान्छु, न म कुनै तलब भत्तामा बिकेको मान्छे हो। मैले जति पनि विरोध हेर्नुहोस् होइन, पूर्व प्रधानमन्त्रीहरूका गरिनँ कि, पूर्व मन्त्रीहरूका गरिनँ कि, कर्मचारी जसले जसले गलत काम गर्थ्यो त्यसको आवाज उठाउँदै बुलन्द हिँडेको हो। भर्खर तपाईँले त्यो रासपाले भर्खर पार्टी खोलेको आज 4 वर्ष कति हुँदै होला अथवा कति भयो, 79 सालमा पार्टी खोलेको, त्योभन्दा अगाडिको हेर्नु होला तपाईँले, 79 सालको असार अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ। मलाई गाली गर्नुभन्दा अगाडि राम्रोसँग विचार गरेर मात्रै मलाई गाली गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। तर चिनेकै मान्छे पनि फसाउनको लागि तयारीमा रहेछन्, फसाउनको लागि नराम्रो कुरा गर्न ग्रुप च्याट गरेर, ग्रुप कल गरेर, पुरै भिडियो कल गरेर यस्तो उस्तो भन्दै एकमुख भएर लागेका पनि रहेछन्। त्यस्ता आइमीहरूलाई पनि भगवान्ले ठिक पार्दै हुनुहुन्छ। एउटीलाई त ठिक पारेको खबर सुनेको छु, अर्कीलाई पनि पारेको अरे खबर सुनेको छु, अरूलाई पनि देख्न बाँकी नै छ। यस्ता खालका महिलाहरू पनि लागि पर्छन् र अहिले समाजमा विभिन्न खालका भ्रामक खालका कुराहरूलाई अलि बढी लाइक गर्ने, कमेन्ट गर्ने, वाह वाह गर्ने समाज पनि छ। यसको लागि भन्नु मलाई केही पनि छैन। र समाजमा मन नपरेपछि, मन परुन्जेली चाहिँ सबै ठिक, मन नपरेपछि त्यो यस्तै थिए उस्तै थिए त्यसको कुरा हुन्छ, त्यो सबैलाई स्वाभाविक नै भएको कुरा हो। मलाई चाहिँ नराम्रो पनि राम्रै नै लाग्छ क्या, हदैसम्म राम्रो लाग्छ होइन, अति नै गरेपछि मात्र बिस्तारै नराम्रो लाग्छ क्या। मसँग एउटा केटी राम्रोसँग बोलिरहन्थे, राम्रै कुराकानी भइरहन्थ्यो, त्यसका शब्दहरू, त्यसका भोइस मेसेजहरू, त्यसले गरेको व्यवहारहरू, त्यो भोइस अहिले पनि हामी अघि एउटा साथी र म सुन्यौँ होइन, मलाई पनि लाज लागेन उसले जे जे भनेका भोइस भए पनि होइन। मैले एकजनालाई फरवार्ड गरेको थिएँ, केही महिना अगाडिको भोइसहरू थियो र केही दिन अगाडिको पनि मैले अर्को फोनमा सेभ गरेको थिएँ। त्यसपछि त्यो सुन्दाखेरि त मान्छे त होइन के, मान्छे होइन, पशुले जस्तो व्यवहार गर्छ अनि उसका म्यासेजहरू होइन, अनि त्यस्ता खालका व्यक्तित्वहरू रहेछन् क्या, र सँगै बोल्ने पनि होइन, अनुहार हेर्दा चिटिक्क परेकाहरू, राम्री देखिनेहरूबाट कहिल्यै आशा नगर्नु। र कहिले पनि म भन्छु तपाईँलाई, थुतुनो र खोइ के जाति जोगाउनु भन्छ क्या, सिधै कुरो भन्नुपर्दा होइन। म त एउटा अनम्यारिड मान्छे, हामी त कुनै पनि कुरामा भ्रममा लोभ लालचमा त पर्दैनौँ, हामीलाई जरुरी छैन। तर कहिलेकाहीँ मान्छेले यसरी हेरेसमेन्ट गर्छ कि हरेक कुरामा के, जस्तो मायाकै कुरामा पनि त अब हामीले लेख्दै गर्दा मिस you, love you, हामी साथीलाई त लेख्छौँ नि त, हामी होइन, मेरो कमेन्टमा पनि सबु प्यारी, लभ you, miss you, मेरो मायालु मित्र मुटु भन्छ नि त होइन। म पनि सबैलाई त्यही नै भन्छु, तर वास्तवमा माया गर्नेहरूलाई भन्छु, सबैलाई होइन। अब माया गर्ने सबै आफ्ना हुँदैनन् होइन। सँगै श्रीमती त मान्छेको आफ्नो हुँदैन रहेछ, श्रीमान आफ्नो हुँदैन, छोराछोरी आफ्ना हुँदैनन् भनेपछि बुझ्नु न, आफ्नै छोराले आमा मारेका केस हामीले प्रष्टै बुझ्न सक्छौँ। छोराले बाउ, आफ्नै छोराले बाउको हत्या गरेको छ, बाउले छोराको हत्या गरेको छ। सम्पत्तिको लागि अनेक खण्डनै गर्छन् र पैसाको लागि, बार्गेनिङको लागि साथी पनि के भन्ने हुँदैन। सबैभन्दा ठुलो शत्रु साथी हुन्छ, सबैभन्दा ठुलो शत्रु साथी हुन्छ। हेर्नु, मैले साथीको कुरा गर्ने हो भने सबैको घरको कुरा गर्छु ल। मैले कसैको घरमा होला पानी खाएँ होला, तर मैले त्यत्तिकै चाहिँ खाइनँ क्या। म देश विदेश गएँ होइन, अब मलाई लिएर आएको कति गिफ्टहरू हुन्छ नि त होइन। जस्तो मैले अब त्यहाँ खानेकुरा त म केही पनि ल्याउन सक्दिनँ यता विदेशको यहाँ होइन। कसैले चामल पनि ल्याइदिन्थे होइन, यस्तो चामल मनपर्छ भन्दा मकैको, कहिले कोदोको पिठो, कहिले के, कहिले मकैको चामल, कहिले दुध होइन। थोरै होइन, त्यहाँ त धेरै धेरै नै ल्याउँथेँ, यहाँको जस्तो यति यति ल्याउने होइन। अनि तपाईँको तेलहरू पनि 3-4 लिटर 5 लिटरसम्म अझै बढी। अनि त्यहाँबाट फलफुलहरू होइन, अनि भेटिराख्थेँ मलाई सकेको। उनीहरूले अब भिजिटमा घुम्न गएको यति उति भन्ने कुरा पनि हुँदैन थियो। अनि मैले त मलाई यति पकाएर दिन तिनीहरूको ग्यास खर्च भयो होला, तिनीहरूसँगै एक मुठी यति नै खाने, तर त्यतिको लागि दिएको कुरा त अनि मेरो कारणले त मलाई दिएकोले त उनीहरूले पनि खान पायो नि त, उनीहरूले लगेर खोलामा त फाल्दैन। सिधै कुरा भन्दैछु है म, मलाई चित्त दुखेर भन्दैछु। अनि खोलामा त फाल्दैन, फलफुल फाल्दैन, फलफुल पनि उसको परिवारले खान्छ नै, खायो नै। युरोप जाउँ होइन, दुबई जाउँ, कतार जाउँ, मलेसिया जाउँ, अस्ट्रेलिया जाउँ होइन, हङकङ जाउँ, युरोपका विभिन्न देशहरू जाउँ, डेनमार्क जाउँ होइन, फिनल्यान्ड जाउँ, नेदरल्यान्ड जाउँ, बेल्जियम जाउँ, नर्वे जाउँ, स्विडेन जाउँ, स्विजरल्यान्ड जाउँ, फ्रान्स जाउँ, पोर्चुगल, जति पनि गएँ होइन, बेल्जियम, यो सबै जति पनि देश गएँ होइन। अब कतिपय सबै कुरा सम्झने स्मरण हुँदैन, जति पनि देश गएँ होइन, त्यो मलाई मान्छेले माया गरेरै ल्याइदिएको हुन्छ क्या। त्यो भक्तहरूलाई चाहिँ मैले नमन नै गर्नुपर्छ क्या। अनि तपाईँको त्यो मलाई राख्यो र उसको तन्न मैलो होला होइन, उसको अबिर लागो होला कतै लुगामा धुन पर्यो, थोरै सरफ खर्च भयो होला, तर मलाई मान्छेहरूले ल्याइदिएको कुराले नै मैले त त्यही खाएँ नि त। मैले त उनीहरूलाई योले मलाई यो मिठो भएन, त्यो किन्दे यो किन्दे त मैले कहिले पनि भनिनँ होइन, म भनिनँ, ग्यारेन्टी म कुरा गर्दैछु है तपाईँलाई होइन। मैले एकजना आइमीले मलाई त्यसो भनेको म्यासेजले साह्रै चित्त दुख्यो होइन। त्यो मैले एकजनालाई पठाएँ पनि, राम राम यसको उसकै छिमेकीलाई मैले पठाएँ होइन, यिनीहरूको हिजो त यही थियो भन्ने थाहा थियो माताजी, यही भन्छन् भन्ने पनि थाहा थियो भनेर भन्नुभयो। साह्रै नै चित्त दुख्यो होइन मलाई। मैले जे थियो त्यही नै पठाइदिएँ। अनि त्यसपछि जहाँ पनि के जोसुकैको घरमा पनि के मलाई सुत्न दिनु पऱ्यो, म सोफामा भए पनि सुत्छु, म भुइँमा लिभिङ रुममा भए पनि सुत्छु, मलाई रुमै चाहिन्छ भन्ने होइन, मलाई एकल रुम चाहिन्छ भन्ने होइन, म एक्लो मान्छे हो, मलाई जहाँ सुत्न दिए पनि जो सुते पनि वरपर उनै दिदीबहिनी सुते पनि उसका छोराछोरी सुताए पनि म ओके, म त्यस्तो खालको मलाई मात्रै सुत्न देऊ, म मात्रै सुत्छु, मेरो बेड हो त्यस्तो भन्ने खालको मान्छे पनि होइन। तर एउटा आइमीको शब्दले मलाई साह्रै नै चित्त दुख्यो होइन। अनि म जहाँ जान्छु, जस्तो नेपालकै कुना कञ्चरामा जहाँ जाँदा पनि होइन, मैले हेरेको सामानहरू आश्रममा दिनुपर्ने नि त होइन, मैले उनीहरूले नै लग्थ्यो, उनीहरूलाई आधाभन्दा धेर सबै दिएर भनौँ न आउँथेँ कि दिन्थेँ कि। अनि मैले एकजना साथीले भन्यो त्यहाँको चामल त अथवा त्यहाँको चिज त एकदम अर्ग्यानिक हुन्छ, त्यहाँको यस्तो बोरामा राख्नु, आफैले पनि खान पायो नि त। अब मैले चामल किनेर खानुपर्छ, तेल किनेर खानुपर्छ, फलफुल किनेर खानुपर्छ, तपाईँले ल्याएर मलाई दिनुहुन्न, तपाईँले फलफुल किन्ने पैसा त मलाई अमेरिका, अस्ट्रेलिया, विदेश, क्यानाडाबाट पठाउनुहुन्न, हो कि होइन? अनि ए खान दे, एक छाक एक मुठी खान दिएको कुरा पनि मान्छेले गर्दो रहेछ क्या, यस्तो पनि मान्छे हुन्छ भन्नु न। खान दिएको त्यसको के कति खाएँ खाइनँ मलाई थाहा छैन। एक ठाउँमा त यति धेरै चामल भएको थियो, त्यो दिदीले मलाई आज पनि भन्नुहुन्छ होइन, माताजी त्यो चामल त अझै हामी खाँदैछौँ, माताजी त्यो तेल त अझै छ, माताजी त्यो अबिर छ, त्यो कपुर छ, त्यो के भन्छ त्यो धुप छ, हामी बाल्दैछौँ, हामीलाई राम्रो भएको छ। बुझ्नेले बुझ्छ क्या। मैले त्यो त विदेशबाट त यहाँ त्यो बोरा बोकेर लिएर आउने होइन होइन। अनि हामीलाई त्यो सानो चित्त गर्नु छैन क्या, यतिसम्म झिँगाको मुन्टो पनि चुड्दो रहेछ क्या, त्यस्ता पनि पतित हुँदा रहेछन्। आज मैले गुनासो पोखेँ होइन, हिजो म भिडियोमा आइनँ, मैले हिजो त्यो कुरा साथीसँग पनि कुरा भयो। अनि यतिसम्मको तल्लो स्तरको निजको भन्छ नि, एकजनाले मलाई भनेको थियो होइन, उसकै कोही टुप्पामा पलाएपछि सम्पत्ति अलिकति भएपछि कोही चाहिँदैन अरे के, अहमता हुन्छ अरे के, अनि मान्छे ठाउँमा पुगेपछि फुरु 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 बुर्कुसी मार्छ अरे के। त्यो बुर्कुसी आजका लागि मात्रै होइन हजुर, सधैँका लागि हुन पर्यो, तर सधैँ बुर्कुसी हुँदैन। म आजभन्दा भनौँ 4-5 वर्ष अगाडि मलाई ढाड दुख्दैन थियो, मलाई राम्रै थियो, आनन्दले नै बसेको म, यताउता कहीँ दुख्दैन थियो। म भुइँमा सुत्दै पनि सुत्थेँ होइन, प्रायः म भुइँमा नै सुत्ने हो। मलाई त्यस्तो तन्ना चाहिने, ए डफल्ला चाहिने, बाक्लो यताउति राम्रो मलाई स्ट्यान्डर्ड चाहिँदैन। मेरो लागि पुरानै सोफा, मेरो पुरानै सोफा छ, पुरानै सोफा म किन्न सक्दिनँ नि त। सोफा के 80-90 हजार मलाई कसले दिन्छ, कहाँबाट ल्याउने? म अहिले महिनौदेखि हेरेको छैन, बिरामी रेस्ट गर्दैछु, किनभने कति कुरा भोइस रेस्ट पनि गर्नुपर्ने जरुरी रहेछ घाँटीको समस्याले गर्दा। कति कुरा धेरै मान्छेको स्ट्रेसले मान्छेलाई डिप्रेस तनाव पनि हुन्छ। म फोनबाटै हेर्ने गर्छु, जति बोल्छु फोनबाटै बोल्छु, जे जे बोल्छु फोनबाटै बोल्छु, फोनबाट हेर्दै गर्दा स्ट्याटस चाहिँ लेखिरहन्छु। अब एउटै मन परेको मान्छेले एउटै मान्छेले 10वटा 20वटा स्ट्याटस लेख्दा चाहिँ त्यो चाहिँ राम्रो हुने। अब मैले मेरो फेसबुकमा लेखेँ अरे, कहिले के लेखेँ, कहिले हँसाउने कुरा लेखेँ, कहिले गजल लेखेँ, कहिले रिल्सहरू भिडियोहरू राखेँ, त्यो मेरो इच्छाको कुरा हो नि त, मेरो आफ्नो प्राइभेट डाटा प्राइभेट हो नि त। त्यो फेसबुकको एप्स पब्लिक भयो होला, मेरो फेसबुकको नाम मेरो नामको त मेरो प्राइभेट भयो नि त। त्यहाँ मेरो जन्म डेट हालेको छ, त्यहाँ मेरो नागरिकताको ऊ हालेको छ, त्यहाँ मेरो फोटोहरू छ होइन, त्यहाँ मेरा प्राइभेट कति पुरा कुराहरू पनि छन् क्या। अब मलाई फेसबुक चाहिँ प्रमाण पनि हुँदो रहेछ क्या, मैले प्राइभेट बनाएर राखेको छु। कति मान्छेले चाहिँ मलाई गाली गरेका कुराहरू जो साथीहरूले नि तिनले स्क्रिनसट राख्दै त्यो स्क्रिनसट मोबाइल त हराउने रहेछ, मेमोरी फुल हुन्छ, डिलिट गरिराख्नुपर्छ। त्यसैले मैले मोबाइलमा सेभ गरेर चाहिँ प्राइभेट बनाएको छु। कुनै दिन चाहियो भने त्यहाँबाट झिक्न मिल्यो, त्यो प्राइभेट हामीले गर्न सकियो। आजभन्दा 10 वर्षपछि चाहिएला, 2 वर्षपछि चाहिएला, 3 महिनापछि चाहिएला होइन। म त सिधा मान्छे के। अनि खान दिएको कुरा पनि गर्दो रहेछ क्या त्यो चरित्र बिग्रे। मेरोमा त त्यस्तो त हेर्नु होइन, कति खान दिन्छु म, हेराउन आउनेहरूलाई भोक भोकै हामीले यति खाना नि ल खाउँ है भन्छु। अब कतिपय दिनुपर्ने मान्छेलाई दिन भ्याइँदैन, त्यस्तै हुन्छ, कहिलेकाहीँ गाह्रो भइरहेको हुन्छ। अब त्यस्तै कुरा गर्ने हो भने त अब बस्ने पनि टाढाबाट आएकालाई बस्नुहोस् है भन्छु। म त सामान्य मान्छे हुँ, अब गरिब त नभनौँ, पहिलेदेखि मध्यमवर्गीय हो हामी, गरिब निम्न तल्लो स्तरको पनि होइन। र तल्लो स्तरकोले चाहिँ हुन्छ नि त्यो पहिला केही नभएर पछि अलिकति भयो भने त्यसले यतिसम्मको घटिया र निच बेहोरा देखाउँदो रहेछ कि कुरा नगर्नु क्या, चाहे बाहुनी होस्, चाहे छेत्रिनी होस्, चाहे बाहुन जोसुकै होस् के, तर बेहोरा चाहिँ त्यो खान दिएपछि अँ यो दे नि तँलाई मैले यो गरेको थिएँ नि, मैले तँलाई मेरो यो काम गरेँ तँलाई खान दिएँ भने कि एउटा केटीले यस्तो भने कि त्यो म्यासेज मसँग छ होइन, त्यो म्यासेजले उसलाई कुनै दिन रुवाउने नै छ कि, त्यो रुवाउने नै छ क्या। मान्छेलाई रिस हुन्छ क्या, हरेक हुन्छ, आवेग आउँछ क्या, तर त्यसरी खान दिएको कुरा, यो गरेको कुरा, त्यो गरेको कुरा चाहिँ भनिँदैन कि। जम्मा 7-8वटा दिन बस्यो होला, तर उसले चाहिँ 7 अर्बको जस्तो कुरा गरे कि। त्यस्तो त अब मैले कतिपय मान्छेहरूलाई, मेरो भक्तजनहरूलाई ल उसकोमा ई सेवामा पैसा हालिदिनु न, ल उसलाई हालिदिनु, 3-4 जना त त्यसरी नै हालिदिएको हुन्थ्यो कि। अब त्यो कुरा त उसलाई मेमोरी नै भएन होइन। म बसेर नि हिँड्दा पनि मैले धेरै हिँडेको थिएँ, खान नपाएर कसैकोमा बसिँदैन कि। सम्मान श्रद्धा भनेको एउटा चाहिँ ब्ल्याकमेलिङ गर्न पनि मान्छेले बोलाउँदो रहेछ, अर्को कुरा चरित्रमाथि दाग लगाउन पनि बोलाउँदो रहेछ होइन। मैले त्यो चाहिँ देखेँ साथीहरू। र अर्को कुरा उसको चरित्रले चाहिँ अर्कोलाई गर्ने व्यवहारले पनि मान्छे फस्दो रहेछ क्या। त्यो म एउटा कुरा चाहिँ छ, म बिर्सिन सक्दिनँ। र मान्छे सधैँ त्यो हुँदैन, सधैँ एकनास हुँदैन, सधैँ जिस्किने मोड आउँदैन, सधैँ रेला हुँदैन। हामी त अनम्यारिड मान्छे हो, एउटा साधु सन्त सन्यासी भेषमा नभए तापनि म त सन्यासी हो नि त। कसैले मलाई म जिस्किन्छ भने मेरो पनि उमेर होला, म पनि जिस्किन्छु होइन। कसैले चलाउनै आउँछ भने ठेल्नुपर्ने पनि हुनसक्ला, लडाउन पर्ने, डिस्कस गर्नुपर्ने पनि स्थिति आउला, तर मान्छेलाई त्यो चाहिँ गर्नुपर्ने रहेछ क्या। उसले गरेको मायालाई सपोर्ट गर्नु चाहिँ नहुँदो रहेछ भन्ने कुरा पनि मैले फिल गरेँ। अनि अर्को कुरा, केही महिनादेखिका तनाव चिन्ताहरू त छँदै नै छन्, तर त्यो तनाव पनि हुन्छ नि नकारात्मक ऊर्जा भएको व्यक्तित्वको कारणले चाहिँ हानि नोक्सानी पनि हुँदो रहेछ क्या। घरमा कोही बिरामी समस्या केही न केही होइन, एकदम एकदम त्यो हुन्छ नि यति धेरै नेगेटिभ एनर्जी भएको मान्छेहरूसँग कनेक्सन। अनि एकै नाच क्या, कुराउटे कुराउटे एकै नाच मिल्दा रहेछन् क्या। अनि अर्की कुराउटे पनि त्यसरी नै मिल्ने, अनि अर्की पनि मिल्ने, अनि एकमुख हुने के। अनि दुईजना एकमुख भएपछि त लडाउनु छ, बिगार्नु छ, छुटाउनु छ उसलाई त। अनि उसले ऊ पनि एक्लै भएपछि अँ ऊ त उसँग मिल्छ, अब उसलाई लडाउनु पर्यो भनेर त्यो अर्कीलाई के के हो के के भनेर छ, अब के रेकर्डहरू छ, कुनै दिन अब निकै नै विरोध गर्नु पर्यो भने त त्यसलाई त त्यसको त होइन त्यत्तिकै रहँदैन। म पनि एउटा मान्छे हो होइन, अब मेरा फ्यानहरू त धेरै हुनुहुन्छ नि त, मलाई के भयो। अनि अर्को कुरा कस्तो अचम्म भने, जस्तो मैले त्यो नराम्रै भए पनि त्यसले मलाई जथानाम गाली गरे पनि मलाई त्यो साथी बहिनी अथवा दिदी अथवा आन्टी नै भन्न मन लाग्छ क्या। तर उसले चाहिँ मेरो बारेमा कसले भिडियो नराम्रो बनाउँछ नि, त्यो भिडियो प्रचार गर्दै 10 जना मान्छेलाई त मलाई 10-11 जनाले त मलाई नै खबर गर्यो होइन, यो मान्छेले यसरी पठाएको छ होइन, फरवार्ड गरेको देखाउँछ। फरवार्ड भनेको त त्यसले हो नि त, जानी जानी मेरो बारेमा होइन पुरानो भिडियो खोज्दै म केपी ओलीको पनि होइन, म झलेको पनि होइन, म माकुनेको पनि होइन, म कसैको होइन। मैले देख्दा को को प्रधानमन्त्री थिए हुँदा बोलेँ मैले, यस्तो राष्ट्रवादी यो भने। अब अहिले त्यस्तै कुरा गर्ने हो भने अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँ पनि देशभक्त नै हो, उहाँ कुनै विदेशी नागरिक होइन, केही आएको छैन, राम्रै होस्, राम्रै गर्दै जाउन्, समय परिस्थिति नराम्रो भए तापनि। जस्तो अब भोलि आन्दोलनमा कोही 15 जना मान्छे मरे अरे, अनि के प्रधानमन्त्री नै पर्ने भन्ने पनि त म चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन है, मैले यो आवाज उठाएको मात्रै हो। जस्तो अब भोलि के प्रधानमन्त्रीलाई मुर्दाबाद भन्न मिल्छ त होइन? त्यहाँ त अब गृहमन्त्रीका कुराहरू होलान्, गृह मन्त्रालयभित्र पर्छन्, प्रहरीको, गृह मन्त्रालय मात्रै नभएर प्रहरीको पनि मातहतको कुरा पनि हो। कोही मान्छे मलाई ढुङ्गा हान्छ भने मैले पनि त म बस्नको लागि ढुङ्गा त हान्न पर्यो होला, अनि मसँग पेस्तोल छ, उसले पेस्तोल हान्छ भने मैले पनि हान्न पर्यो होला। त्यस कारणले गर्दा अब त्यहाँनिर भोलि अप्ठ्यारो यो छ क्या, अब एउटालाई कानुन लाग्ने अर्कोलाई नलाग्ने भन्ने हुँदैन। अब 23 गतेकोलाई त समात्दै छन्, समात्दै छन्, अझै समातेका समातै नै छन्, थुन्ने अनि सुन्ने भन्ने कुरा छ। अब 24 गतेका पनि समातिँदा त अब टन्नै समातिन्छन्, त्यो साध्यै हुँदैन, जेलमा राख्ने ठाउँ हुँदैन। त्यसले गर्दा पहिला पुरानो घर जलाइहाले, यी नेताका घरलाई जेल घर बनाउनु पर्थ्यो, फ्रीका सरकारी हस्पिटल बनाउन सकिन्थ्यो होइन त, त्यो गर्न सकिन्थ्यो नि त होइन। यिनीहरूको आम्दानी के त, म हात हेर्छु, मलाई मान्छेले अहिले भर्खर एउटा दिदीले युकेबाट फोन गर्नुभएको थियो, उहाँले पैसा पठाउनु भएको छ। अर्को एउटा दिदीले अमेरिकाबाट भन्नुभएको थियो, ल म यति पठाउँछु है भन्नुभयो, हुन्छ भने मैले, मेरो चार्ज सिस्टम चाहिँ यस्तो भने मैले, ल 50 100 नै डलर भने जसले पनि आँखा चिम्लेर पठाउँछ क्या होइन। 5000 पठाएर अमेरिकाबाट 13 वर्ष भयो अरे जानुभएको, अहिले पैसा छैन भन्नुभयो, ल भने मैले, बोल्न सकियो नि त होइन। अनि मलाई चाहिँ ए 1000 रुपियाँ यति तिम्रो, म एउटा कुरा भन्छु है, मलाई ल अमेरिकाबाट आउनलाई कति लाख खर्च लाग्छ? 5-7 लाखले पुग्दैन, ड्युटी छोड्न पर्यो, परिवार छोड्न पर्यो, तनावहरू छुट्टै हुन्छ होइन। त्यत्तिकै पैसा पैसा नभन क्या, मेरो कामको कदर गर। म पनि यी हड्डी हाड र छाला होला, भोलि हस्पिटल मेरो अपरेसन चिरफार औषधि किन्नु पर्ला, पैसा खर्च हुन्छ नि त होइन। तपाईँले त मलाई मेरो उपचार फ्रीमा गरिदिनुहुन्न, पैसा पठाउनुहुन्न, दबाई ल्याएर घरमा राखिदिनुहुन्न, तरकारी पकाइदिनुहुन्न होइन, तरकारी किन्न जानु पर्यो, सब्जी सिद्धिएको छ, एकजना भक्तजनले बोराको बोरा पठाइदिनुहुन्छ मलाई। मैले गरेको गुण केही पनि छैन। काभ्रेको हुनुहुन्छ, ठकुरी हुनुहुन्छ, थाहा छैन मैले उहाँलाई, उहाँको छोरा बोल्दैन थियो अरे होइन। अनि मैले गर्दा एउटा गुरुले चाहिँ 3 लाख रुपियाँ पैसा खायो अरे, मलाई उहाँले 500-700 कति हजार रुपियाँ कति राख्नु भएको थियो त्यो पनि मैले सोधेको छैन होइन। त्यो बेला गरिब जस्तो हुन्थ्यो, कति राख्नुभयो। अनि त्यसपछि होइन यो इन्टरभ्यू हेर्नुहुन्छ होला उहाँ दिदीले, उहाँ बानेश्वरमा बस्नुहुन्छ होइन। अनि सामान्य परिवार थियो, उहाँको परिवारमा मलाई भेटेपछि राम्रो हुँदै गयो। उहाँ दसौँ पटक आउनुभयो, सधैँ आउँदा पैसा राख्ने चलन पनि छैन मेरोमा, सके 100 रुपियाँ राखे, 50 रुपियाँ राखे पनि भयो, 500 200 जति राखे पनि भयो होइन। अनि मलाई नबुझिकन गाली गर्ने एउटा हुन्छ नि, तिमीहरूको बाउको मैले केही खाइदिएको छैन। अनि उहाँको बच्चा बोल्दैन थियो होइन, पहिला बोलिआएर बन्द भएको, पछि बोल्न थालेछ, त्यसले गर्दा पनि। अनि अर्को कुरा तपाईँलाई तरकारी पसल गर्नु भने त्यही गर्नुभयो, त्यो चल्दै गयो। उहाँ अहिले जग्गा किन्दै हुनुहुन्छ, बिस्तारै 2 वर्षपछि घर बनाउने भन्दै हुनुहुन्छ, सानो पसल खोल्नु भएको छ। मलाई बोराको बोरा तरकारी पठाइदिनुहुन्छ। माया गर्नेले सधैँ गर्छ क्या, मैले उहाँलाई केही दिएको छैन, कहिलेकाहीँ तेल यसो कहिलेकाहीँ हो, त्यो पनि लानै मान्नुहुन्न, हेर्नु होला होइन। मैले त्यो अब मेरो गरेको गुणले उहाँले मलाई माया गर्नुभयो नि त। अब एउटा दिदीले मलाई 1 लाख पठाउनु भयो, एउटा साथीले त्यो मलाई माया गरेको हो नि त, मेरो कारणले मैले दिएको सुझावले उहाँलाई राम्रो भयो भने मलाई 10 लाख पठाइने, यो घर किन्न कतिजनाले 34-35 लाख पैसा हालिदिएको थियो होइन। मेरो साथीहरू म कतिलाई तिर्न पर्यो, कतिले लिन मानेनन्, त्यो माया गरेको हो नि त। अब साथी के भक्तजन ठुलै मान्छेहरू हुन्, मलाई माया गरेर व्यापारीहरू हुन्, देश विदेश भएकाहरू हुन् होइन, कसैका बच्चा थिएनन् बच्चा भए होइन, कसैले रिस गरेर त भएन नि त होइन। अब मैले अनि अर्को कुरा ल मैले भेटी सिस्टमै भनिनँ भने त वारवारी जो पनि आउने भयो, जसले पनि मलाई दुःख दिने भयो, मेरो घरमा ढोका ढ्याकढ्याकाउने भयो, म बिरामी हुँला, कहिले नछुने हुँला, कहिले हस्पिटल गएको हुँला, सधैँ शरीर एकै नास हुँदैन। अनि मैले ती मान्छेलाई एउटा सिस्टम विधि राखेँ भने त राम्रो भयो नि। जस्तो ल 1000 रुपियाँ यहाँ 500 राख्यो भनेर 500 सुन्नु ल एकछिन मेरो कुरा, पाप लाग्छ तिनीहरू भन्नेलाई, पाप लाग्छ, तिनीहरूको किरा पर्छ, म यति ग्यारेन्टी नै दिन्छु हजुर होइन। मेरो भित्र आत्माबाट बोलेको छु मैले। मलाई यसो भनेको त्यसको परिवारमा हेर्नु होला, केही दिनमा केही समय महिना लाग्ला वर्ष लाग्ला होइन, तर पाप लाग्ने छ क्या। अनि 500 रुपियाँ राख्यो होइन कसैले, ल 500 राख्यो भने उसको जेठो छोरा, माइलो छोरा, साइलो छोरा, काइलो छोरा, अन्तरे छोरा, कान्छो छोरा, 6 जना छोरा भए, जेठी बुहारी, माइली, साइली, काइली, अन्तरे, कान्छी, 6 6 6 दुना 12, उनीहरूका दुई दुईजना बच्चा कति भए?
24, 25, 26 जना त बच्चा भए। उनका बाउ आमा, उनका मामा पनि सोध्छन् कहिलेकाहीँ, कहिलेकाहीँ छोरीको बोयफ्रेन्ड भन्छन्, छोरी ज्वाइँका कुरै नगर्नु। त्यो 30-35 जना त नर्मलै भयो हजुर। ल 500 रुपियाँ राखेका थिए, कति रुपियाँ पर्यो? 2 रुपियाँ पनि परेन होला, 5 रुपियाँ पनि परेन होला, या 10 रुपियाँ। 10 रुपियाँमा भविष्यवाणी कसैले गर्छ? कसैले गर्छ? मैले एकजना बराबर मेरो 500 भए म यस्तै घरमा बस्थेँ, 500 1000 भएको भए म यस्तै घरमा बस्थेँ। मेरो 1555 ल राखेँ अरे मान्छेले, पहिला कति बेला थियो, अहिले लकडाउन पछि माया पनि लाग्छ, राख्नेले राख्छन्, नराख्नेले राख्दैनन्। यहाँ आउँदाको कुरा गर्दैछु म है, फोनको भरमा छुट्टै हो, तपाईँलाई कोही ठेक्का लिएर बस्दैन। तपाईँले पूर्वबाट फोन गर्नुभयो, तपाईँ आउन 5000 7000 खर्च लाग्ने भयो, आउन जान भाडामा बस्दा गाडीमा मरिने हो कि बाँचिने टुङ्गो छैन। तर 2000 2500 खर्च गर्दा हेराउन पाउनुभयो, परिवार सबैको पाउनुभयो नि त। छैन भने म यति पठाउँछु भन्दा नि मैले मान्ने भयो नि त। तर तपाईँको अनुहार हेरेर भन्छु म, त्यतिकै तपाईँले छैन भन्दा चाहिँ म पत्याउँदिनँ। मलाई गाली गर्ने पनि सोचेर गर्नु। अब अमेरिकाबाट फोन गर्छ, क्यानाडाबाट, अस्ट्रेलियाबाट, तपाईँ आउन कति खर्च लाग्छ? 5-7 लाख त लाग्यो, छुट्टी मिल्न पर्यो, आफन्तलाई गिफ्ट ल्याउन पर्यो 10-12 लाख। तपाईँले $100, $150, अहिले पो डलर बढेर माथि पुग्यो त, सधैँ त 10-12 हजार हुन्थ्यो नि त, 11-12 हजार हुन्थ्यो नि त, 9,000 हुन्थ्यो नि त। मैले कसैको केही खा त थिएन नि, आज डलर बढ्यो, मेरो कमी कमजोरी होइन नि त। अनि ए 20,000 पऱ्यो अरे, 21,000 हुँदो रहेछ अरे, भविष्यवाणी गर्न जाबो अरे। जाबो हो भविष्यवाणी? जाबो हो? ठेक्का हो यो? खानालाई पनि खाना खान मैले मिहिनेत गरेर उठेर नुहाएर खलाखुलुक भएर नुहाएर अनि फ्रेस भएर मैले खाना बनाउनु पर्यो होइन। घाम ताप्न पनि पाउँदिनँ नि त, कतिखेर भोक भोकै पनि सुत्नुपर्ने हुन्छ। खाए जस्तो अनुहार त छैन नि त, धेरै पैसा धेरै टन्न मन्न भएको जस्तो अनुहार देख्नुहुन्छ। मैले फिडब्याक बोल्न पाउँदिनँ, मेरो अधिकार छैन। अनि तपाईँको ल मैले माताजी हो म सक्दिनँ है, म 5,000 7,000 पठाउँ ल भन्छु त, म मान्छे होइन। ल 10,000 पठाएँ, हुन्छ दिदी हुन्छ, हस् हजुरको इच्छा। त्यसमा 6 महिना फेरि उसले 2,000 पठाएछ भने पनि मैले हेरिदिनै पर्यो कि परेन। एउटाले मलाई इजरायलबाट 500 रुपियाँ पठाएर 13 जनाको फोटो हेराउनु भयो, बुझ्नुभयो नि। इजरायलमा एकजना लेडिज हो, आज 1 वर्ष हुँदैछ, अब म कहिले पनि बिर्सिन्न। जम्मा 500 रुपियाँ मैले चार्ज नभन्दाखेरि मलाई थाहा भएन अरे 500 पठाएको, लाज सरम पनि लाग्न पर्ने। उहाँ 7 लाख कमाउनु हुँदो रहेछ महिनाको, होइन होला। उहाँले खकार सिँगार सुनेर मेरो पनि त तपाईँले त्यो सोरे जस्तै तपाईँको नेगेटिभ चिज मलाई आउँछ नि त, मलाई सर्छ नि त। म 2 दिन बिरामी हुन्छु, को जिम्मेवारी हुन्छ? तपाईँको 500ले त मेरो रगत पनि चेक गर्दैन नि त, होइन र? म हस्पिटल जानु मलाई यहाँबाट 1000 2000 लाग्दैन ट्याक्सीमा, मेरो आफ्नो गाडी छैन, गाडी भए पनि सकिँदैन, म गाडी छैन, मेरो साइकल पनि छैन। अनि भन्ने पनि सीमा हुन्छ नि, पाप लाग्दैन तिमीहरूलाई कि एक गाँस खाना दिएर खायो, खाना दियो कि दिएन, 2-4 दिन सुत्दा खाएकोले सुतेकोले भन्ने जस्तो त होइन होला नि त। विदेशमा अस्ट्रेलिया अमेरिका जस्तो देशमा ल खाएको दे, सुतेको यति दिन सुतिस् ले भन्, त्यस्ती पनि मान्छे भेटियो क्या। कस्ता खालको आइमी हो भन्नुहोस् न आफै, तपाईँ आफै सम्झिनुहोस् न, कतिसम्मका तल्लो निचका मान्छे हुन्छन्, पाप लाग्छ कि लाग्दैन देखिन्छ यस्ता मान्छेहरूलाई। बुझ्नुभयो? बोलाएको कसले? जबरजस्ती म घरमा गएको हो, जबरजस्ती आक्रमण कसले गर्छ? त्यसको घरमा गएर त्यसले आक्रमण गर्छ भने त्यो पर्ने हो नि त, म त पर्ने होइन नि त। म कसैको घरमा जबरजस्ती गएको पनि होइन, जाने पनि होइन, मलाई जरुरी नै छैन। मेरो त देश विदेशमा भ्याइ नभ्याइ यता एक दिन यता एक दिन गर्दा नभ्याइ, बुझ्नुभयो? एकै दिनमा 7 दिन भने मेरो लागि 8-9 दिन, मलाई 9-10 वर्ष जस्तो भएको थियो। म अटोमेटिक आफै टिकट काटेर मैले चाहिँ जानु पऱ्यो। बिरामी त्यो घरमा गएदेखि बिरामी समस्या सङ्कट म कहिले बिर्सिन्न। त्यसले गर्दा सेवा गर्ने गर्छन्। मलाई यहीँ पनि मेरो एउटा दिदी साथी महिनौ दिन सेवा गरेको, हस्पिटल सबै गरेको। अब त्यसलाईसम्म बिगारेर भत्काएर के के भनेर लगाइदिएर रिस उठेको बेला उसँग म डिस्कस गरेको थिएँ, उसको त्यो आइमेले सुन्ने गरी। अब त्यसले सबै एकमुख भएर मिलेर उसलाई अब के के भने साँच्चै हो जस्तो। रिसाउने पनि कस्तो, मलाई कसैले केही भन्नु मलाई चाहिन्छ, मान्छे चाहिन्छ, मलाई मान्छे चाहिन्छ। त्यसलाई कहाँ ठिङ्ग्याएर हुन्छ कि उभ्याएर हुन्छ कि रड लगाएर हुन्छ कि ठेगान लाउन मसँग क्षमता छ, बुझ्नुभयो नि। म त्यस्तो खालको मान्छे होइन। खान दिएर आउनुहोस् मेरो घरमा, कति दिन बस्नुहुन्छ बस्नुहोस्, आउनुहोस्, म जे खान्छु तपाईँलाई त्यही दिन्छु। तर खान दिएर मैले कतिजनालाई बोरा चामल दिएँ, कतिजनालाई ग्यास किनिदिएँ होला। अब म सक्दिनँ नि त, अब मलाई नै तपाईँले ग्यास किनेर दिनुपर्ने स्थिति आउँछ, बुझ्नुभयो? घरको परेर खान त मिल्दैन होला, घरबाट आउँछ पैसा हो यो घर। अनि मैले भन्दैछु त्यो 500 मलाई नेगेटिभ इनर्जी आउँछ, ऊ चरित्रको कुरा हुन्छ, उसको बुढा धेरै कुरा हुन्छ, उसको सबै थोक आउँछ क्या, त्यो भयो। अब अमेरिका अस्ति जापानबाट एउटा बहिनीले मैले 5-7 वर्ष भयो काभ्रे हुनुहुँदो रहेछ उहाँको घर चाहिँ, मजाकी बहिनी एकदम ज्ञानी, उहाँले मलाई 5000 रुपियाँ पठाउनु भयो। मैले यति हो चार्ज भने, सक्नुहुन्छ भनेर पनि सोधेँ मैले।
100 यति डलर भने मैले 155 डलर पर्छ, परिवारको हेराउनु पाउनुभयो 6 महिना 1 वर्ष भनौँ होइन, सबैले हेराउनुहुन्छ भने सक्छु माताजी भन्नुभयो। त्यसो अलिक बुझ्नु भएन छ, अनि 150 रुपियाँ भन्ने बुझ्नुभएछ। अनि त्यसपछि होइन बहिनी कुरा यस्तो हो, तपाईँले बुझ्नु भएन होला, हिसाब गर्नु अलि महँगो पर्छ, कति भयो जानुभएको, म यति भयो, ल बहिनी हजुरको इच्छाले पठाउनु, मेरो इच्छा भन्यो भने त हजुर मान्नुहुन्न होला, म किन मान्दिनँ बहिनी, मैले लुगा किनेको होइन, म सबैलाई यसै भन्छु क्या, मसँग बोलेको छ यिनीहरूले मलाई चार्जमा, मैले कसको के खाइदिएको छु, तिम्रो बाउ तिम्रो आमाको मैले के खाइदिएको छु, खाएको भए आऊ लिएर आऊ, मैले कसको के खाएको छु र मलाई गाली गर्ने, मैले त्यो भिडियो एकजनाले पठाएको देखेँ, यसलाई कारवाही गर्नु भनेर गर्दैछु म। 4 जना 5 जना मान्छेले मैले तयारीमा पारिसकेँ। अनि म 5000 पठाउँ, हुन्छ बहिनी हुन्छ, बिचरा भर्खर जानुभएको रहेछ, हजुरको मनले दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, भइहाल्छ नि, मेरो मात्रै होइन बहिनी म परिवारकै हेरिदिन्छु। 17 जना कि कतिजनाको हेरेँ होला, 15-17 जना हेरिदिएँ त मैले, बुझ्नुभयो। विदेशमा छन्, उसलाई यहाँ आउनु परेन, मैले उसलाई सल्लाह दिएँ। अस्ति एकजनाले कोरियाबाट परिवारै बस्दा रहेछन्, छोराछोरी परिवारै, मैले मेरो चार्ज यति हो भने, कति भयो भनेको 17 कि 19 वर्ष भएछ कोरिया बसेको, बिजनेस पनि गर्दा रहेछन्। मैले चार्ज भनेको मैले केमा जग्गा किनेँ कि के घर किनेँ, मेरो ऋण छ भन्नुभयो। जब 155 यति डलरको कुरा गर्दा उहाँले होइन एउटै लुगा लाउने मान्छेले तलदेखि माथि लाउँदा 15-20 हजारको लुगा लाउँछ क्या, लुगा भनेको थाङ्नो हो कि च्यातिएर उध्रिएको छ होइन, बुझ्नुभयो नि, थाङ्नो हो क्या। सुन लाउँछ उसले 20 लाखको लाउँछ क्या, कति तोलाको लाउँछ, तर भन्नलाई बाँकी राख्दो रहेन रहेछ। अनि मैले राम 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 भने, ल दिदी हजुरलाई राम राम भएछ, हजुरको इच्छाले राख्नुहोस् भने मैले 7000 कति रुपियाँ पठाउनु भयो, मैले हेर्दिनँ त भन्ने पनि एउटा सीमा हुन्छ नि, मैले कसको के ठगेको छु, तिमीले मलाई खोजेको हो, मैले तिमीलाई होइन, मैले तिमीलाई खोजेर तिम्रो घर गएको पनि होइन, तिमीलाई मैले खोजेर मलाई हेराउ कि हेराउ तिमीलाई गाह्रो हुन्छ पनि भने होइन। विश्वास लाग्छ गर, लाग्दैन पर्दैन आउन, कामै छैन के। म फोनबाट हेर्छु, म फेसबुकमा स्ट्याटस लेख्छु, भिडियो बनाउँछु, मलाई सजिलै छ नि त। अहिले त फेसबुकबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ, ट्राई नै गरियो, भिडियो बनाएर हालियो भने तपाईँहरूले धेरै हेर्न सक्नुहुन्छ, मैले टिप्स दिन सक्छु। यो युट्युबमा जति बोले यो रहिरहन्छ भनेर पो यसो यो फिडब्याक हिजो पनि भिडियो हालिएन, आज हाल्नुहोस् माताजी ल न भनेको हुनाले यहाँ गन्थनी मन्थनी कुरा भयो त। साँच्चैका कुरा हुन्, यो रियालिटी कुरा गर्दैछु म। म कसैलाई खान दिएर दिएँ भन्दिनँ, लाउन दिएर लाउन दिएँ भन्दिनँ क्या, बुझ्नुभयो। तर यस्तो एउटा आइमी भेटेँ मैले, म जिन्दगीमा फर्स्टचोटि त्यस्तो भेटेँ, भेट्नु पनि नपरोस् कहिल्यै पनि जिन्दगीमा, अनुहार पनि हेर्न नपरोस् त्यस्ता आइमीहरूको। र लक्षण होइन कुलक्षण हो त्यो होइन, आफैलाई घाटा कुरा हुने हुन्। त्यो पनि मलाई त्यस्तो गर्ने के भनेको म्यासेजमा के, ओ my God, म छक्क परेँ हजुर, छक्क परेँ। न मैले त्यसको केही खाइदिएको थिएँ, न मैले त्यसको केही बिगारिदिएको थिएँ होइन। मेरो मसँग र उसँगको रिलेटेड केही कुरा एउटी आइमीले सोधी, उसले थाहा पाएरै सोधी, के थाहा पाएर सोधी, गेस गरी के गरी, मैले अँ हो भने, मैले गल्ती मेरो त्यो भयो होला, अँ हो भनेको ठाउँमा चोरले चोरो त्यो आएको थियो त्यहाँनिर भनिसकेपछि त्यसैले चोरो, त्यसले यसो चोरो, यसरी ढोका फोरो होला, यस्तो गर्यो होला, यता गयो होला, यसरी दराज गर्यो, यसो गर्यो भन्ने त शङ्का अड्कल हो नि त होइन। अब जस्तो मेरो घरमा सिसिटिभी छ, ऊ त्यहाँ आएको एउटा मान्छे थियो त्यसले होला, हामी शङ्का गर्छौँ नि त, तर वास्तविक चोर अर्कै हुनसक्छ नि त। हो त्यो खालको भयो क्या। आँ गर्दा अलङ्कार भनेपछि र हामी धेरै नै मिल्छौँ भनेपछि त उसले त्यस्तो हो, एउटै झुठै खान्थ्यौँ झुठै खान्थ्यौँ हामी त भनेपछि उसले गेस गर्ने भइहाल्यो। त्यसले गर्दा यस्ता कुराउटीहरू, यस्ता झारपातहरू, तल्लो स्तरका मानिसहरू कहिल्यै मसँग नजोडिदिनु होला, मेरो विनम्रै अनुरोध गरेँ। अनि त्यहाँबाट मलाई त्यो चार्जको कुरामा होइन, तपाईँलाई मैले खोजेको होइन, हजुरले मलाई खोज्नु भएको, मैले हिजोको भविष्यवाणी गर्ने आजको गर्ने दुईवटा पुगेँ होइन, भोलिको कुरा हजुरले पुर्याउने मैले भन्ने हो नि होइन, मैले तपाईँलाई सजेस्ट गराउने हो नि होइन। तपाईँको आमालाई क्यान्सर हुँदैछ, तपाईँको आमाको अपरेसन हुँदैछ, तपाईँको बच्चा खेर जान्छ, तपाईँको बुढा छिटै मर्छ, तपाईँको बुढी छिटै मर्छ, तपाईँको डिभोर्स हुन्छ, तपाईँको घर यतिवटा हुन्छ, के मेरो गल्ती भयो? मैले त हौसला दिएँ होला नि त तपाईँलाई, ए फुक्नु दाजु दिदी फुक्नु बिगार परेर छ, ल आउनु अर्को 2000 चढाउनु, म त कहिले भनेको छैन त, म त त्यस्तो खालको माता होइन। लिएर आउनुहोस् एक एक गरेर, ल हजारै रुपियाँ कसैले राख्यो अरे, ल पैसा हुनेले राख्ला र 1000 1500 नै राख्ला, 2000 राख्यो भने 500 फिर्ता दिन्छु क्या म, बुझ्नुभयो? ऊ त्यहाँ 200 कति रुपियाँ हेराउने सामान पर्छ, खर्च गर्न सक्दैन, जे पनि मन परी लेख्ने, मेरो बारेमा बुझ्या छ, मेरो बारेमा थाहा छ भन्ने पनि सीमा हुन्छ नि, कि भन्न पाएँ भनेर जे पनि भन्ने। एक दिन आउँछ तिमीहरूको यस्तो दिन आउँछ कि हेर्दै जाऊ। अनि 500 2000 हाल्यो भने 500 फिर्ता दिन्छु क्या, भाडा छैन भने भाडा दिएर पठाएको छु मैले। के फिडब्याक हेर्नेले त सुन्नेले त मेरो कुरा सुन्छ र अँ भन्ला नि त। कतिजनालाई थाहा छ नि, कमेन्ट लेख्नु न हेर्नेहरू हुनुहुन्छ नि। अब कतिपय सबैले कमेन्ट लेख्दैन, त्यो इजोत गएका गुज्रेका मान्छेले जथाभावी लेख्ने हो, अरू कोही इमान्दार मान्छेले दुई चारजनाले कमेन्ट गरेका देख्छु, म उहाँहरूलाई चिन्दिनँ। मलाई नमस्कार मैले गरेँ उहाँहरूलाई, मलाई राम्रो मानेर विश्वास गरिदिनु भएकोमा। आजसम्म भेटेको छैन, तर तपाईँको टोटली सबै अन्तर्वार्ता हेर्छु, तपाईँले भनेको सबै पुगेको छ। जो निरन्तर भ्युवर हुनुपर्छ त्यसलाई मात्रै थाहा हुन्छ भन्नुभएको छ। मैले कसको के बिगारेँ? त्यो रविको जेल जाने मुद्दा झमेला पर्छ, अहिले पनि मुद्दै छ त, जेल गएका हुन् त, दुई तीनचोटि जेल गएका हुन् र होइन नि त, मुद्दै मुद्दा रोइना छन् त अमेरिकाको, देख्नुभयो त, थाहा पाउनुभयो त। अब उनकै आफ्नो सरकार छ, जे गरे पनि भइहाल्छ, हाम्रो त केही लाग्दैन हजुर यहाँ त। त्यसले गर्दाखेरि मैले के गल्ती गरेँ त सजेस्ट पनि भयो होला, देखेको कुरो पनि पुगेको होला, नपुगेको त होइन नि। अब अहिले बालेन्द्रको कुरा मैले नराम्रो के, कहाँ बालेन कहाँ केपी भने मैले के गल्ती गरेँ? राजनीतिज्ञमा त कहाँ सविता कहाँ केपी त भन्नै पर्यो नि होइन र। अब बुढा भयो, मैले असार महिनामा भने भिडियो म खोज्न लाउँदैछु, पहिलो ड्रेसमा बोलेको भिडियो सबै हेर्नु हुन अनुरोध गरेँ। बुढा हजुरबाहरू नमस्कार गरेँ, अब हजुरहरू आराम गर्नुहोस्, हजुरहरूका गए दिन अब फर्किँदैनन् भन्ने कुरा पनि भिडियो भाइरल बनाऊँ। असारको कति गते मैले बोलेको होइन, 15, 17, 18 गते, त्यो भिडियो हेरौँ त। अनि मलाई त्यतिकै गाली गर्नुभन्दा अगाडि अहिले के भयो त, साउन असार साउन भदौ असोज अहिले के त गयो होइन त, अब फर्किने भयो त। अनि यो केटीले भनेको कुरो पुग्छ भन्ने पत्याउनु पर्दैन। परिवर्तनको साल हो भने होइन यो साल, मैले जेनजी चाहिँ भने होइन है, परिवर्तन होइन र। मलाई लाग्थ्यो बाह्र संस्था फर्किने, यिनीहरूको अस्तव्यस्त छ, यिनीहरूको अब काम छैन, मलाई देखाएको थिएँ क्या यो अवस्था आउने। अब यो अचानक आयो, यो अन्तिम अवस्था आएको हो कि, अब अर्को अवस्था आउँदैन। आउने भनेको राज संस्था हो अबको कुरो। माहौल भनेको म यसमा खुसी छु, किनभने राज संस्था हुनु धेरै टाढा छैन होइन। त्यही हो कुरा, हामीले चाहेको देशमा शान्ति स्थायित्व दियो हो। राजा बिना देश बन्दैन बन्दैन बन्दैन, यो कुरा लेखेर राख्नु होला। कुनै पनि खराब मान्छेले जेसुकै सोचोस् मलाई मतलब भएन, म कुनै दलको पार्टीको होइन। विदेश बसिया छ कुर्लिन्छ क्या, कमेन्ट गरेको छ हा हा तँलाई यस्तो कमेन्ट गर्यो भन्छ त्यही आइमे विदेशबाट। संस्कार त्यसको त्यही हो। अमेरिका अस्ट्रेलियामा अर्कालाई गाली गर्न पाइन्छ हो, कानुन छैन, धकेल्न पाइन्छ हो, ब्ल्याकमेलिङ गर्न पाइन्छ हो, हेरेसमेन्ट गर्न पाइन्छ हो। मलाई यो अचम्म लाग्यो, यस्तो कानुन छ अस्ट्रेलियामा। अस्ट्रेलियामा हुनेले सुन्नुहोस् त, अमेरिकामा हुनेले, यो युरोपतिर हुनेले सुन्नुहोस् त, अति होइन र यो? कहीँ पनि पाइँदैन, त्यस्तो कानुन छैन। र मलाई अर्काको चासो पनि छैन, त्यसको कति पैसा त्यसलाई करोड छ भने अरबपति भनिदिने मेरो बानी छ। माया गरेर सम्मानका साथ सबै कसैलाई सम्मान राख्ने, इज्जत राख्ने बानी छ, त्यसको जस्तो होइन चासो गर्ने। कति के छ खातामा, कति छ, के छ, घर कति, 1000 छ भने 20,000 छ भनिदिँदा मैले के भयो त, त्यसले माग्ने होइन। 20,000 छ भने लाख छ भनिदिँदा के फरक पर्यो, त्यसको मैले गोजीबाट खोसिया होइन, कसैको मैले लुटिया होइन। सिधै कुरा त्यही हो। आजको भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यत्तिकै तपाईँलाई मैले गफ गर्न रमाइलो कुराकानी सुन्नको लागि पनि कति कुरा त मन पनि दुख्यो होला। र मैले अन्तिममा निष्कर्ष के भने मैले कसैको केही खाएको छैन, काम गरेर खाएको छु, काम गरेर दिएका छन्। कतिजनाले गिफ्ट दिया खुसी भएर दिएका हुन् मैले गरेको कुराले, कतिले त्यसै दियो होला मैले गर्न पाइनँ भने होला, मैले पनि त हेरिदिएँ नि त, परिवारको हेरिदिएँ भनिदिएँ होइन। कसैको छ भने मलाई प्राइभेट म्यासेज गर्नुहोला। खाएको रहेछु भने आजसम्म म तिम्रो यो बिरामी यो गर्न यो खानु यो म त भन्दिनँ, म त्यस्तो ढोङ गरेर हिँड्ने माता पनि होइन। कोहीले ट्याप ट्याप गरेर हानेर निको हुन्छ भन्ने छन्, कोही के फुकेर फु मन्तर भन्छन्। मेरो टिकटकमा प्रचार गर्नु पनि छैन, दिनमा 10-15 जना आए पनि थुप्रै हो नि, ल एउटा दुइटालाई ल हजुर बोलिदिनु, मेरो त्यो समय पनि छैन, मेरो त्यो इज्जतले पनि दिँदैन। कहिलेकाहीँ फुर्सदमा त्यस्ता रमाइला पनि बनाउन सकिन्छ, त्यो ठुलो कुरा होइन। र यस्ता खराब मान्छे छन्, खान दिएर दिएँ भन्ने, लाउन दिएर दिएँ भन्ने। हामी खान नपाएको होइन, मेरा आँखा छन्, मेरो हात छ, मेरो ज्यान छ। बिरामी हुँदा जसले जसलाई पनि एउटा शत्रुलाई पनि कसै न कसैले सहयोग गर्छ कि। सिरियस बिरामी निमोनिया भएको हुन्छ मान्छे, सिरियस बिरामी भएको हुन्छ, तर त्यसलाई चाहिँ ऊ त्यहाँ देखियो ढलेको भने नि गएर उठाउनुपर्छ, छैन पैसा भने भाडा दिएर पठाउनुपर्छ, माग्न आएको छ भने दिई पठाउनुपर्छ। खान दिएको पाहुनालाई सम्मान गर्ने अपमान हुन्छ भने त्यसको सन्तान त्यसको परिवारमा पनि धेरै वर्ष देखिँदैन, धेरै नजिकमै फिडब्याकहरू देखिन्छ। मैले चाहिँ धेरै देखेको छु। यति नै हो कुरा। त्यसैले कसैलाई घरमा लगेर सम्मान गर्नुहोस्, सधैँ गरिरहनुहोस्, अपमान होइन, बुझ्न ब्ल्याकमेलिङ चरित्र हत्या गर्न होइन। खान दिएर यो दिएँ ऊ दिएँ नभन्नुहोस्, खान दिएका कुरा कहिले गर्नु हुँदैन। त्यस्तै भन्दा मैले कसलाई के के दिएँ, कतिलाई फलफुल लगी दिइनँ कि खानेकुरा चाहिँ दिएँ, सबै के चामल सबै सहयोग गरेको छु कि।
तर हात खुट्टा र पैसा भएकै मान्छेलाई सहयोग गरेको छु। नहुनेलाई दिउँ, भोक भोकै प्याक प्याक्तै मर्न लागेकालाई दिउँ, यी ढोङ्गीहरूलाई दिनु हुँदैन। यति भन्दै सविता आचार्यको फेसबुक आइडीमा आउनुहुन अनुरोध गर्दै 9842217162, 9842217162 मेरो सम्पर्क नम्बर हो। यसै नम्बरमा सम्पर्क गर्दै मेरो हत्केलो चिलायो गर्दै तपाईँहरू सम्पर्कमा आउनुहुन अनुरोध गर्दै, विश्वास हो, अनुहारबाट भविष्यवाणी गर्छु, फोटो हेरेर गर्छु, प्रत्यक्ष रूपमा भेटेर गर्छु। एउटा मान्छेको हेराउन 2-3 घन्टा लाग्छ, त्यसमा त्यत्तिकै कोही पनि त्यत्तिकै बस्दैन के। 5 रुपियाँमा भविष्यवाणी हेरेको छ, मजाक होइन यो। 35-40 जनाको हेरिदिनुपर्छ, मजाक होइन। 15-20 जना त नर्मली हो र 100 रुपियाँ परेछ अरे, 55-50 रुपियाँ पऱ्यो, 50-55मा भविष्यवाणी हुन्छ। यहाँ आउने मान्छेको कुरा गर्दैछु। फोन बाहिरबाट हेर्ने त आउनु, यहीँ हेराउनुहोस्, हजुरको 10-15 हजार खर्च होला तपाईँ आउन जानु, मलाई यहाँ भेटिराख्नु होला। उता ट्याक्सीमा 5000 तिरेर आउँछन् होइन, यहाँ राख्दा 500 रुपियाँ ल छैन हजुर उहीँ घरमै छुटेछ भन्छन्। मैले अँ ल हो ए भन्नै पर्यो। यस्तै छ। हस् त, बिदा हुन्छु। आज अलिकति गुनासो पोखेँ। नमस्ते, बिदा हुन्छु। जय शम्भु, जय होस्।